Welcome to our channel. आज म चाहिँ हजुरहरूलाई गहुँको नास्ता बनाएर देखाउँदैछु है। गहुँको पनि नास्ता हुन्छ, हेल्दी फुड है। ल हेर्नु, एक रात भिजाएको गहुँ हो। यसलाई चाहिँ छलछल्दै पखाल्ने पानीमा, छलछल्दै बेसरी राम्रोसँग धुनुपर्छ। यसरी पानी तारिदिने धोइसकेपछि यसलाई मैले कुकरमा खनाएँ। अब मैले यसको कुकरको ढक्कन लगाइदिन्छु, यसो लगाइदिने होइन। अब कराई बसाल्ने, प्याज र टमाटरलाई चाहिँ एकैचोटि राखिदिने है तेलमा, मिठो स्वाद आउँछ कि काँचो काँचो प्याज भयो भने। स्वाद अनुसार नुन र बेसार राख्ने होइन, अनि यसलाई चलाइदिने। मसला धुलो पिसेर यसलाई पानीसहित होइन, कुकरमा उसिनेको पानीसहित यसलाई चाहिँ यसरी खनाउने, यसरी उ गर्ने। अब यसलाई चाहिँ पानी सुक्न दिने मजाले ढाकेर, अनि मजाले अझ मजाले पाक्छ, एकदम राम्रो हेल्दी हुन्छ। बुढा केटाकेटीलाई यत्तिकै दिए पनि हुन्छ, सुप खाँदा अझ राम्रो हुन्छ। ल खानालाई रेडी भयो है हाम्रो रेसिपी, गहुँको नास्ता रेसिपी। अब ट्याक्क कागती निचोर्ने, ट्याक्क खुर्सानी टोक्ने, ट्याक्क खानुस्, हेल्दी, अति नै मिठो, अति नै मिठो है, अति नै मिठो। ल ट्राई गर्नुहोस् हजुरहरूले मात्रै। Thank you for watching.